नेपालमा हाल भएको संवैधानिक व्यवस्था अनुसार यही आउँदो जेठ 15 गते आगामी आर्थिक वर्षको लागि सरकारले नयाँ बजेट ल्याउँदैछ। तर तपाईले कहिले सोच्नुभएको छ कि नेपालमा बजेट कहिलेबाट सुरु भयो, त्यो सुरुको बजेटको टोटल रकम कति थियो भन्ने बारेमा? यदि सोच्नुभएको छैन भने तपाईलाई म यो भिडियो मार्फत नेपालको इतिहासमा नै सर्वप्रथम पहिलोपल्ट तत्कालीन नेपाल सरकारले ल्याएको बजेटको बारेमा विस्तृत जानकारी दिन गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यो मेरो युट्युब च्यानल
Knowledge Hub.
Knowledge हबलाई सब्स्क्राइब पनि गर्नुहोला। अब लागौँ भिडियोको विषयवस्तुतर्फ। नेपालको पहिलो बजेट यानि कि नेपालको इतिहासमा नै पहिलोपल्ट नेपाल सरकारले ल्याएको बजेट 2008 साल माघ 21 गतेमा हो। नेपालमा प्रजातन्त्रको स्थापना भएपछि त्यसपछि गठन भएको तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको नेतृत्वको सरकारले उक्त बजेट ल्याएको थियो। उक्त सरकारमा अर्थमन्त्री रहनुभएका सुवर्ण शमशेर जबराले उक्त बजेट वाचन गरेर जनता समक्ष सार्वजनिक गर्नुभएको थियो र उक्त पहिलो बजेट नेपालको जनतासम्म पुर्याउनको लागि रेडियो नेपालको सहारा लिएर जनता समक्ष पुर्याएको, यानि कि उक्त बजेट रेडियो नेपाल मार्फत प्रसारण गरिएको थियो। उक्त बजेटमा जम्मा आम्दानी 3,05,16,000 भएको जनाइएको थियो भने खर्च जम्मा 5,25,21,000, यानि कि कुल बजेटको रकम यानि कि बजेटको आकार 5,25,21,000 रहेको थियो, जसमध्ये अपुग रकम चाहिँ 2,20,05,000 रहेको थियो। यानि कि नेपालको पहिलो बजेट पनि घाटा बजेट नै रहेको थियो। उक्त बजेटमा पनि नेपालको आम्दानी नेपालको खर्चको भन्दा निकै नै कम रहेको थियो। आशा छ यो भिडियोबाट हजुरहरूले नेपालमा पहिलोपल्ट सार्वजनिक भएको बजेटको बारेमा केही जानकारीहरू प्राप्त गर्नुभएको छ। यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। Thanks a lot.